मैले थाहा पाएअनुसार संसारभरिमा नै निधारमा तिलक लगाउने, चन्दन लगाउने, टीका लगाउने भनेको हिन्दू सनातन धर्मावलम्बीहरू। यो सनातन धर्मावलम्बीहरूले जो पनि टीका लगाउँदाखेरि विद्वजनहरूले, गुरुजनहरूले, अक्ताहरूले विधिपूर्वक टीका लगाउँदा एउटा श्लोक उच्चारण गर्नुहुन्छ, जुन श्लोकको अर्थ बुझिसकेपछि वराह क्षेत्रको माटो कति पवित्र रहेछ भन्ने कुरा यहाँले सबैले अवगत गर्नुहुनेछ। जस्तो त्यहाँनिर के आउँछ भने, उद्धृतासी वराहेण कृष्टा असि धराधरे अनुग्रहेण देवानाम पवित्रम कुरु मामपि। यसमा पछाडिका पदहरू फरक फरक तरिकाले वर्णन गरेका भए पनि उद्धृतासी वराहेण शब्दलाई फेरि पक्रिनुहोस् ल, उद्धृतासी वराहेण यो सबैमा हुन्छ। यो चाहिँ कस्तो भने, हे भूदेवी, हे पृथ्वी माता, हजुरलाई वराह भगवानले उद्धार गर्नुभएको छ र म हजुरलाई स्मरण गर्दै यो निधारमा तिलक लगाउँदैछु भनेर स्मरण गरिन्छ। टीका लगाउँदाखेरि जुन भूमि देवी पृथ्वीलाई र वराह भगवानलाई स्मरण गरेर टीका लगाइन्छ भने अब वराह क्षेत्रको माटोबाटै हामीले टीका लगायौँ भने त्यो माटोको पवित्रता त हेर्नुहोस् त कति पवित्रता छ। त्यसैले हरेक भक्तहरूले वराह क्षेत्र आउँदा थोरै भए पनि वराह क्षेत्रको माटो आफ्नो तिलकमा मिसाउनको लागि लिएर जानुहोला। कतै कुनै चन्दन भेट्नु भएन, यही भए पनि यसरी यहाँनिर चन्दन लगाउनु अथवा चन्दनहरूमा यसलाई थोरै मिसाउनु। यो पवित्र भूमि देवीसँग, वराह भगवानसँग प्रार्थना गरिएको श्लोकसँग सम्बन्धित ठाउँको यो तिलकको लागि मिट्टी हो है।